समग्रमा गेम अब अन्तिममा चाहिँ राम्रै भयो, सुरुवाती पनि राम्रै थियो, बिचमा चाहिँ अलिकति खलबलीको खलबलीकै भयो। अपोनेन्ट पक्षको चाहिँ नि स्पाइकलाई हामीले रोक्न सकेनौँ, ब्लक हुन सकेन। त्यस पछाडि चाहिँ ब्लक नभएपछि डिफेन्स हुनुपर्थ्यो, त्यो डिफेन्स पनि हुन सकेन। अनि हाम्रो बल्ल बल्ल उठेका के अरे चाहिँ नि डिफेन्स भएका बललाई किलिङ भएन। त्यसो गरेपछि ठुलो मारमा पर्यो, नत्र भने यो सोझो सेट जानुपर्ने थियो, त्यो जान सकेन। मैले चाहिँ भनिराखेको थिएँ कि पाँचौँ सेट बाँकी छ, अहिले यो तेस्रो सेट हार्दा केही हुँदैन, चौथो सेट हार्दा पनि केही हुँदैन, तर ढुक्कले खेल्नु पर्यो। आफ्नो चाहिँ नै यो उयो गुमाउनु भएन, होइन, पेसेन्स गुमाउनु भएन, धैर्यता गुमाउनु भएन। हामी चाहिँ होपफुल भइराख्नु पर्यो। भन्छु सबै होपलेस भएका छन्, अब किल हुँदैन। उतातिर सलिना बुढा मगरले मर्ने गरी हिर्काइराखेका हुन्छन्, अर्कोले पनि त्यस्तै चढेर हानिराखेका हुन्छन्, अनि त्यस पछाडि त टिम त खलबलियो। मलाई चाहिँ स्टिल होप के हो भन्दा एकजना सुमित्रा जसले चाहिँ अब पाँचौँ सेटमा गएर उसले दुई चारवटा ब्लक लगाइदियो भने, किनभने ऊ त अगाडिबाट खेल्छ, फ्रन्ट रोबाट खेल्छ, अनि सुरुमै 4-5 पोइन्ट लिड भयो भने टिमलाई राम्रो होला भनेर सोचेको थिएँ। त्यही अनुसार चाहिँ के अरे सुमित्रा अगाडि बस्यो, टाकटुको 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 सबैको मिलेर आयो, सबैले राम्रो खेले। अन्तिम सेटमा गइसकेपछि जम्मैजना चढे। अब के हुन्छ यो खेलमा भन्दा एउटा झरेपछि अर्कोलाई नै असर, अर्कोलाई नै असर गर्दाखेरि गयो। अब कुरा के हुने रहेछ भने आफू संलग्न नभएको भए जुनै चेलीले जिते पनि आफैले जितेको हुने, आफै संलग्न भइसकेपछि त म कोचै विफल भएँ नि त। फेरि यो हार्ने बित्तिकै त मेरो त भयङ्कर बदनाम हुन्थ्यो। सलिनाले कस्तो खेल्यो भन्ने कुरामा यहाँ म्याटर राख्दैन, कुमार राईले कस्तो खेलायो त, म त विफल कोच हुन्थेँ। त्यस कारणले गर्दाखेरि आफ्नो राम्रो खेलाडी अन्त पठाएर त्यहाँबाट चाहिँ आफै विरुद्ध खेलाउँदा पनि निकै पिन्च पनि पर्दो रहेछ कि होइन। खेलाडी बनाएको त देशको विरुद्धमा खेल्नलाई हो के अरे अर्को देशको विरुद्धमा खेल्नलाई हो नि त, तर आफ्नै विरुद्धमा चाहिँ खेल्दाखेरि अलिकति मनमा चाहिँ चसक्क पस्ने क्या, राम्रो खेलाडी बनाए आफै आइलाग्यो, आफैलाई चाहिँ विफल बनाउन आइलाग्यो, यो के हुँदैछ भगवान् भन्ने कुरा पनि आउँदो रहेछ। यस्तोमा चाहिँ अब म कोच नभएको भए ठिक छ, जस्तो खेले पनि दुईवटा चेलीले जस्तै पोखरा निन्जास र चाहिँ उसले खेल्दाखेरि जसले जिते पनि ठिक छ। अब आगामी यात्रा लगातार विजय हुन्छ भन्ने मैले सोचेको छु। यसपालि हाम्रो चाहिँ टिम अलिकति कमजोर हो, किनभने अरूको तुलनामा नेपाली खेलाडी हामी कमजोर थियौँ। मेहनत त लास्टै गरेकै हो, तर लास्टै गरिकन पनि हारिन्छ कि भन्ने मनमा चाहिँ थियो। अर्को पक्ष जतिको राम्रो हाम्रो टिम होइन। हामी त विदेशी खेलाडी भएको भए त हाम्रो त्यसै पनि हामी माथि थियौँ, हामीलाई च्याउनु सक्ने अवस्था थिएन। तर अब स्वदेशी स्वदेशी खेलाउने भएपछि चाहिँ अगाडिबाटै अलिकति हामीले टाइम पाएर राम्रो प्र्याक्टिस गर्न पायौँ भने जस्तो खेलाडी पनि बनाउने मौका हुन्छ नि। आफूले पाउनु पऱ्यो नि त, समय पाउनु पऱ्यो। जस्तै अहिले अन्डर 19कोलाई हामीले 45 दिन टाइम पाएको थिएँ, अब अलिकति यताउति पऱ्यो, लकले फेभर गरेन, हारियो, केही छैन, तर टिम सशक्त बनाइएको थियो नि। त्यस कारणले गर्दाखेरि यदि नेपाली नेपाली खेलाउने हो भने पनि बेलैमा अक्सन गरेर 1-1.5 महिना टाइम दिनु पर्यो, अनि त्यो पनि राम्रो हुन्छ। एकदमै त्यो योजना बनाए अनुसार सफल भयो। योजना चाहिँ बनाएकै हो होइन, यस्तो यस्तो गरियो भने चाहिँ जित्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ रणनीति बनाएर आएको पनि हो। र धेरैभन्दा धेरै सुमित्रा रेग्मीलाई नै चलाउने होइन भन्ने पनि थियो। र कतै कतै सुमित्रा पनि अलिकति ऊ बिचबिचमा चाहिँ अलिकति यताउति भएको थियो। उनी चाहिँ मैले उनलाई चाहिँ तिमी चाहिँ 100% अरूले के खेल्छमा ध्यान नदेऊ, तिमी आफ्नो काम गर। यो नेपालमा अर्काको कोर्टमा लगेर ब्लक राख्न सक्ने, हात राख्न सक्ने सुमित्रा रेग्मी भन्दा नो अदर, ऊभन्दा बाहेक अर्को छैन। उसले त ताल पऱ्यो भने त उतापट्टिको मान्छेलाई चल्न दिँदैन नि त, तर घरिघरि उसले आफ्नो लय छोडिदियो।
ठोक्नु हुँदैन। भोलि त नेपालमा होइन नि त, हामी त विदेशीलाई टार्गेट गरिरहेको छौँ नि। विदेशीहरूको त ठुल्ठुलो लामो लामो हात आउँछ नि, त्यो बेलामा नै उसले त्यो काम गरिराख्नुपर्छ भन्ने मेरो मान्यता हो। र त्यही अनुसार हामी सुमित रेग्मीले भनेको अनुसार घरिघरि नगरे नि धेरै जसो गरी होइन, त्यसमा उसले जब गर्न थाल्छ अरू सबै उक्सिन्छ, माथि आउँछन्, त्यसै टिम राम्रो हुन्छ। ऊ झर्छ, झरिसकेपछि सबै कुरा बिग्रिन्छ, मौरीको रानो जस्तो देखियो कि।